रवि, बालेन, कुलमान सबैजना एउटै पार्टीमा आए होइन।
हजुर।
नेकपा एमालेको नेतृत्वलाई होइन अप्ठ्यारो पर्छ कि पर्दैन होला?
चुनाव जस्तो टेक्निकल सब्जेक्टमा होइन एकता गर्नु, त्यो गर्नु त्यो सामान्य विषय नै हो।
झापा 5बाटै बालेन शाहले लड्ने भन्ने जस्तो कुराहरू नै आइरहेको छ नि त।
पोलिटिक्स चाहिँ पपुलिजमको धारमा पनि अलि अगाडि बढेको हो कि जस्तो हामी बुझ्छौँ होइन। त्यहाँ गएर लड्दै गर्दाखेरि त्यहाँको मसिनो अध्ययन चाहिँ चाहिन्छ जस्तो लाग्छ होइन। अब हाम्रो पार्टी अध्यक्षज्यूले त्यहाँबाट त्यहाँको क्षेत्रलाई कुनै पनि कमी हुन दिनुभएको छ जस्तो लाग्दैन। नयाँ फेस नै रुचाउँछन् कि रुचाउँदैनन् भन्ने कुरा चाहिँ क्वेसनेबलै हुन्छ। अब
एमालेमा चाहिँ केपी शर्मा ओलीको निर्णय नै अन्तिम निर्णय हुन्छ भन्ने कुराहरू आइरहेको हुन्छ। त्यो कुरा कुनै गलत हो भने यो गलत हो भनेर प्रश्न सोध्ने हैसियत तपाईँहरू राख्नुहुन्छ कि हुन्न?
अभियसली छ, किनभने मैले सोधेको पनि छु, आफूलाई चित्त बुझेन या यस्तो गर्दा बेटर हुन्छ कि भन्ने अप्सन लाग्यो भने मैले श्रद्धेय अध्यक्षज्यूलाई भेटेर चाहिँ यो कुरामा यस्तो गर्न पाए हुन्थ्यो, यस्तो गर्दा कस्तो हुन्थ्यो होला भनेर हामी विचार विमर्श गर्छौँ। बाहिर जस्तो भाष्य छ त्यो भित्र छैन, एटलिस्ट हामीले चाहिँ फिल गरेका छैनौँ।
सबैको कुरा सुनेर नै अगाडि बढ्नुहुन्छ त?
युवाको कुरा त पक्कै सुन्नुहुन्छ।
युवाले रासोपा र नयाँ नयाँ पार्टीपट्टि चाहिँ अलिकति जाँदै गर्दा तपाईँ चाहिँ कथित पुरातन पार्टीपट्टि हुनुहुन्छ।
ड्युरेसन अफ टाइमले मात्रै कुनै पार्टीलाई नयाँ र पुरानो भन्न मिल्छ जस्तो मलाई लाग्दैन होइन। अहिले पनि विचारमा स्पष्ट छौँ। नेपालकै लङ हिस्ट्रीमा हेर्ने हुँदाखेरि एमाले विभिन्न कालखण्डमा आफ्नो निड चाहिँ स्थापित गर्दै आएको छ र अहिले पनि 20+ युवाहरूलाई चाहिँ केन्द्रीय कमिटीमा स्पेस दिएको छ।
पार्टीमा हुनुपर्ने चेन्जेस पनि चाहिएको होला, किनकि नेतृत्व फेरि तपाईँहरूको चाहिँ पुरानो नेतृत्व छ क्या। युवाको आकाङ्क्षाहरूलाई चाहिँ कसरी बुझ्न सक्नुहुन्छ होला?
बुढो नेतृत्वहरू हुनुभयो, पुरानो हुनुभयो भन्ने गर्छौँ होइन। एज फ्याक्टर भन्दा पनि उहाँले कसरी अपडेट गरिरहनुपर्छ आफूलाई। हाम्रो अध्यक्ष चाहिँ 24 आवर्समा लगभग 17-18 आवर्ससम्म चाहिँ जनतासँग, कार्यकर्तासँग दैनिक भेटघाटमा हुनुहुन्छ कि बेलुका 4 राति पनि होइन, बिहान भइसकेका हुन्छ, 3-4 बजीसम्म पनि उहाँ कार्यकर्ता भेटघाटमा एकदम फ्रेस मुडमा बसिरहनु भएको छ, जुन चाहिँ मलाई लाग्छ मैले पनि त्यति डेलिभर गर्न सक्छु जस्तो मलाई लाग्दैन। हामीले भर्खरै समानुपातिको सूची पनि बुझाएको छौँ, त्यसमा पनि युवाहरूलाई समेटिएको छ र भोलि चुनावमा जाँदै गर्दाखेरि चाहिँ कसैको नामले चाहिँ युवा एट्र्याक्ट हुन्छ जस्तो मलाई लाग्दैन। युवाको इस्युजहरूलाई चाहिँ एड्रेस गरेर घोषणापत्र बनाउँदा, एजेन्डाजहरू बनाउँदा युवाहरूलाई पक्कै पनि एट्र्याक्ट गर्न सक्छौँ जस्तो लाग्छ।
जस्तो फागुन 21मा हुने निर्वाचनमा कति युवाहरूलाई टिकट दिन्छ होला त?
त्यो म्याक्सिमम नै हुन्छ। हाम्रो पार्टीमा पनि आन्तरिक तयारी भइरहेको छ।
नेपाल खबर तत्कालैमा स्वागत छ तपाईँलाई।
Thank you so much.
Nekapa एमालेको केन्द्रीय सदस्यमा तपाईँ सबैभन्दा यङ्गेस्ट हुनुहुन्छ अहिले, कसरी जोडिनु भयो राजनीतिमा?
हजुर, राजनीतिमा म अहिले मात्रै होइन कि स्टुडेन्ट पोलिटिक्सबाटै जोइन भएको थिएँ। ब्याचलर पढ्दै गर्दाखेरि काठमाडौँ इन्जिनियरिङ कलेजमा म फर्स्ट टाइम चाहिँ क्याम्पस कमिटी सदस्यबाट पोलिटिक्समा, स्टुडेन्ट पोलिटिक्समा जोडिएको हो। त्यस पछाडि हाम्रो 2073मा सोभिको चुनाव भएको थियो। त्यो बेला चाहिँ हामीले केइसीमा सोभिको चुनाव पनि जितेको थियौँ। म त्यति बेला कोषाध्यक्ष लडेको थिएँ र जितेँ। त्यहाँबाट चाहिँ फर्मली मेन स्ट्रिम स्टुडेन्ट पोलिटिक्समा जोइन भएँ होइन। त्यस पछाडि कलेज सकिसकेपछि अखिलको अनि राष्ट्रिय बिउको केन्द्रीय कमिटी सदस्य हुँदै, सचिवालय सदस्य, रचनात्मक विभाग प्रमुख हुँदै म केन्द्रीय कमिटी सचिवसम्म उम्मेदवार थिएँ। इन्जिनियरिङ सेक्टरको चाहिँ पिन भन्ने छ होइन, प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसन नेपाल, त्यसको जिल्ला कमिटी सदस्य, झापा जिल्ला कमिटी सदस्य।
एमालेमै जोडिनुको रिजन चाहिँ के थियो?
मेरो फ्यामिली ब्याकग्राउन्डदेखि पनि हामी सानैदेखि नै एमाले चिन्दै आएको हो होइन। बच्चै हुँदादेखि नै एमालेको झन्डा, सूर्यको झन्डा चाहिँ हामी चिन्थ्यौँ कि त्यो बेलादेखि। अनि अरू पनि पार्टी कति धेरै हुन्थ्यो, तर किन यही होला भन्ने हामीलाई पनि लाग्थ्यो त्यो बेलामा। तर बिस्तारै ग्रो अप हुँदै जाँदाखेरि अनि सबै कुरा रियलाइज बुझ्दै जाँदाखेरि चाहिँ विचारमा स्पष्ट भएको पार्टी होइन। अनि त्यति बेला त हामीले हिस्ट्री एकदम धेरै लिङ्क हुन्थ्यो कि हिस्ट्रीसँग, कसरी पहिलाको सिस्टमलाई फालेर नयाँ, त्यति बेलाको नयाँ पार्टी भनौँ, अहिले त पुरानो भन्ने चलन छ होइन, कसरी पोलिटिक्समा इस्टाब्लिस हुनुभयो, मेन स्ट्रिममा इस्टाब्लिस हुनु भन्ने कुरा सबै कुरा चिन्दै चिन्दै र सबैको भोइसहरू, युथको भोइसहरूलाई एड्रेस गर्ने कुराहरूदेखि लिएर सबै कुरासँग लिङ्कअप हुँदै नै म एमालेमा जोइन भएको।
युवाले रासोपा र नयाँ नयाँ पार्टीहरू पट्टि चाहिँ अलिकति जाँदै गर्दा तपाईँ चाहिँ कथित पुरातन पार्टीपट्टि हुनुहुन्छ होइन, यसको रिजन चाहिँ के होला त?
यस्तो छ, नयाँ र पुरानो भन्दा पनि नयाँ के कारणले, पुरानो के कारणले, ड्युरेसन अफ टाइमले मात्रै कुनै पार्टीलाई नयाँ र पुरानो भन्न मिल्छ जस्तो मलाई लाग्दैन होइन। किनभने टाइमसँगै अपडेट हुनु पर्यो, प्रविधिसँगै अपडेट हुनु पर्यो होइन। र विचारमा स्पष्ट भएको हामीलाई के कुराले बाध्छ भन्ने कुरा मेन इम्पोर्टेन्ट हो। हाम्रो पार्टीमा हामी अहिले पनि विचारमा स्पष्ट छौँ। हामीले कुन सिद्धान्तलाई आत्मसात गरेर अगाडि बढेको छौँ भन्ने कुरामा हामी क्लियर छौँ। र सँगसँगै चाहिँ नेपालकै लङ हिस्ट्रीमा हेर्ने हुँदाखेरि एमाले विभिन्न कालखण्डमा आफ्नो निड चाहिँ स्थापित गर्दै आएको छ र अहिले पनि युवाको भूमिकालाई एड्रेस गर्नको लागि होइन हामीले केन्द्रीय कमिटीमा नेकपा एमालेको केन्द्रीय कमिटीमा हुनु भनेको आफैमा एउटा अवसर हो होइन। यति धेरै युवाहरूलाई 20+ युवाहरूलाई चाहिँ केन्द्रीय कमिटीमा स्पेस दिएको छ। त्यो हुँदाखेरि टाइमसँगै पोलिटिकल पार्टी पुरानो भन्दा पनि अपडेटेड हुँदै गरेको पार्टी चाहिँ बेटर होला है जस्तो मलाई लाग्छ।
रासोपा वा बालेनले चाहिँ जस्तो डेलिभरी र पपुलिजमको राजनीति गरिरहेको भनिन्छ होइन, नेकपा एमालेका युवा नेताले चाहिँ उनीहरूभन्दा फरक अनि उत्कृष्ट बनाउनको लागि चाहिँ के गरिरहेको छ?
पोलिटिक्समा आउँदै गर्दाखेरि मलाई पहिलेदेखि फिल भएको कुरा के हो भने हामीले जहिले पनि अरूको आलोचना गरेर मात्रै आफू अगाडि बढ्ने जुन एउटा चलन छ होइन, त्यही नै जरुरी छ त पोलिटिक्समा भन्ने पनि एउटा क्वेसन हो जस्तो मलाई लाग्छ होइन। आफू अगाडि बढ्नको लागि अरूलाई तानेर झार्नै पर्छ भन्ने पनि जरुरी छैन। त्यो हुँदाखेरि आफ्नै विचार लिएर आफ्नो एजेन्डा लिएर पनि जनतामा जान सकिन्छ होइन, आफ्ना इस्युहरू स्थापित गरेर अगाडि बढ्न सकिन्छ। त्यो हुँदाखेरि कसैको व्यक्तिगत अथवा कसैको नीतिगत रूपमा हामीले कमेन्ट गर्ने भन्दा पनि आफ्नो एजेन्डा बोकेर अगाडि बढ्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो मलाई लाग्छ।
त्यस्तो गर्दा जनताले हजुरहरूलाई विश्वास गर्छ होला?
अहिलेसम्म गर्नुभएकै छ, अब पनि गर्नुहुन्छ भन्ने विश्वास छ।
नेकपा एमालेको पनि यो वर्ष महाधिवेशनमा पहिलोचोटि युवा क्लस्टर भनेर छुट्याइएको पहिलोचोटि नै हो होइन? अनि
यस्तो छ, त्यसमा केन्द्रीय कमिटीमा नै युवा क्लस्टर भनेर पहिला चाहिँ महाधिवेशनमा थिएन, तर हाम्रो कस्तो हुन्छ भने संरचना नेकपा एमाले कस्तो छ भने केन्द्रीय कमिटी, प्रदेश कमिटी, गाउँ कमिटी हुँदै वडा कमिटीसम्मको संरचना छ होइन। त्यसमा चाहिँ गाउँ कमिटी अधिवेशनमा पनि 10% युवा चाहिँ लानुपर्छ है भनेर युवा क्लस्टर चाहिँ पहिल्यैबाट छुट्याएको हो। प्रदेशमा पनि 10% युवा भनेर युवा क्लस्टर छुट्याएर त्यहाँबाट गाउँ कमिटी, नगर कमिटी, जिल्ला कमिटी हुँदै होइन प्रदेशमा पनि युवाहरू चाहिँ पहिल्यैबाट लाने गर्नुभएको थियो। र केन्द्रीय कमिटीमा चाहिँ युवा क्लस्टरै भनेर योपालि पहिलोचोटि हो, तर युवाहरू नआउनु भएको त होइन।
तपाईँहरूको केन्द्रीय सदस्यहरूको केन्द्रीय कमिटी बैठक भयो हो, त्यसपछि चाहिँ अब केही प्लानहरू पनि गर्नुभयो होला युवालाई अलिक अट्र्याक्ट गर्नको लागि, पार्टीमा हुनुपर्ने चेन्जेस पनि चाहिएको होला, किनकि नेतृत्व फेरि तपाईँहरूको चाहिँ पुरानो नेतृत्व छ क्या पार्टीमा, जस्तो तेस्रो कार्यकाल छ उहाँको होइन।
भइसक्यो, पहिलो बैठक भइसक्यो। हो।
अब उहाँले युवाको आकाङ्क्षाहरूलाई चाहिँ कसरी बुझ्न सक्नुहुन्छ होला?
त्यसमा पनि एक हिसाबले कसरी हेर्नुपर्छ जस्तो मलाई लाग्छ भने होइन, नेतृत्वको एज हामीले भन्ने गर्छौँ, अहिले बुढो नेतृत्वहरू हुनुभयो, पुरानो हुनुभयो भन्ने गर्छौँ होइन। एज फ्याक्टर भन्दा पनि उहाँले कसरी अपडेट गरिरहनुपर्छ आफूलाई। अहिले पनि हामीले हेर्न सक्छौँ हाम्रो नेतृत्व, हाम्रो अध्यक्ष चाहिँ 24 आवर्समा लगभग 17-18 आवर्ससम्म चाहिँ जनतासँग, कार्यकर्तासँग दैनिक भेटघाटमा हुनुहुन्छ कि। बेलुका 4 राति पनि होइन, बिहान भइसकेका हुन्छ, 3-4 बजीसम्म पनि उहाँ कार्यकर्ता भेटघाटमा एकदम फ्रेस मुडमा बसिरहनु भएको छ, जुन चाहिँ मलाई लाग्छ मैले पनि त्यति डेलिभर गर्न सक्छु जस्तो मलाई लाग्दैन होइन। त्यो आफ्नो इनपुट दिने कुरा, आफ्नो डेडिकेसनको कुरा भयो, युवालाई समेट्ने कुरामा केन्द्रीय कमिटीमा यति धेरै स्पेस त आइसकेको छ होइन। हामीले भर्खरै समानुपातिको सूची पनि बुझाएको छौँ, त्यसमा पनि युवालाई समेटिएको छ। र भोलि चुनावमा जाँदै गर्दाखेरि चाहिँ युवालाई एट्र्याक्ट गर्ने कुरामा व्यक्ति होस्, पार्टी होस्, जे पनि होइन, कसैको नामले चाहिँ युवा एट्र्याक्ट हुन्छ जस्तो मलाई लाग्दैन। किनभने आजका युवाहरू चेतनशील छन्, पढे लेखेका छन्, ऊर्जाशील छन् होइन। उनीहरूले चाहिँ एकदमै आइडेन्टिफाई गर्न सक्छन् कि कुन चाहिँ हाम्रो लागि बेटर हो, कुन चाहिँ होइन भनेर। त्यो हुँदाखेरि इस्यु आइडेन्टिफाई गर्नु पर्यो मेन कुरा। ल हामी ल्याउँछौँ है भन्ने के को आधारमा ल्याउने त होइन, किन ल्याउने, उनीहरूको प्रब्लम के हो आइडेन्टिफाई गर्नु पर्यो। आजको युवाहरूमा हामीले देख्छौँ कति धेरै युवाहरू चाहिँ अब हाम्रै सर्कलमा पनि के हुन्छ भन्दाखेरि +2 सक्दा नसक्दा ल बाहिर जाने, देशमा नबस्ने भन्ने एकदम धेरै छ नि त।
हजुर,
अनि त्यो हुँदाखेरि कन्सल्टेन्सी धाउन थालिसकेका हुन्छौँ हामी, हाम्रै जेनेरेसन त हो। त्यस पछाडि जति नेपालमा बसिरहेको हुन्छ, ब्याचलर गर्न भनेर बस्छौँ, बस्दा बस्दै एउटा फ्रस्ट्रेसन के हुन्छ भने चाहिँ भोलि मेरो सेफ्टी, मेरो सेक्युरिटी, मेरो फ्युचर चाहिँ देशमा सेक्योर छैन कि भन्ने हुन्छ होइन। त्यसको मेन रिजन भनेको हामीले एडिक्वेट मात्रामा चाहिँ एम्प्लोइमेन्ट अपर्च्युनिटीहरू जेनेरेट गर्न नसकेको हो कि होइन, उद्यमशीलताको कुरा, एन्टरप्रेनरसिपको कुरालाई चाहिँ एड्रेस गर्न नसकेको हो कि सरकारले भन्ने पनि छ। र यो कुरालाई हामीले युवाको इस्युजहरूलाई चाहिँ एड्रेस गरेर पार्टीमा चाहिँ हामीले घोषणापत्र बनाउँदा, एजेन्डाजहरू बनाउँदा होइन, त्यो कुरालाई एड्रेस गरेर ल्याउन सक्यौँ भने हामीले युवाहरूलाई पक्कै पनि एट्र्याक्ट गर्न सक्छौँ जस्तो लाग्छ।
समानुपातिकको कुरा गर्नुभयो होइन, तपाईँ चाहिँ हुनुहुन्छ कि हुनुहुन्न समानुपातिक?
हजुर, म छैन।
प्रत्यक्ष लड्ने प्लान छ?
यस्तो पार्टीले आवश्यकता देखियो र ल लड्नुपर्छ भन्यो भने हामी नेकपा एमालेका सबै कार्यकर्ता चुनावको लागि तयारै छौँ।
अहिलेसम्म त्यो कुरा चाहिँ भएको छैन। समानुपातिकमा चाहिँ तपाईँलाई कुरा आएको थियो कि थिएन?
होइन, समानुपातिकमा नबस्ने नै कुरा भएको।
ए, भनेपछि प्रत्यक्ष लड्ने प्लान छ, सोच छ।
हेरौँ भोलि अब टाइमले देखाउला।
जस्तो फागुन 21मा हुने निर्वाचनमा नेकपा एमाले चाहिँ कति युवाहरूलाई चाहिँ प्रत्यक्षमा लड्नको लागि टिकट दिन्छ होला त?
हजुर, त्यो म्याक्सिमम नै हुन्छ। हाम्रो पार्टीमा पनि आन्तरिक तयारी भइरहेको छ होइन, र टाइमको अहिलेको निड पनि त्यही नै हो। त्यो हुँदाखेरि युथको क्यान्डिडेन्सी हाम्रो पार्टीमा म्याक्सिममै हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि भोलि हामीले फागुन 21मा तपाईँलाई पनि प्रत्यक्ष रूपमा लड्नको लागि एउटा उम्मेदवारको रूपमा हामी देख्न सक्छौँ होला।
पार्टीले चाह्यो भने पक्कै पनि।
रवि, बालेन, कुलमान सबैजना एउटै पार्टीमा आए होइन।
हजुर।
अब उहाँहरू सबैजना एउटै पार्टीमा आउँदाखेरि नेकपा एमालेको नेतृत्वलाई होइन, अब किनकि युवाको नेतृत्व छ त्यहाँ होइन, त्यसलाई चाहिँ अलिकति अप्ठ्यारो पर्छ कि पर्दैन होला?
यस्तो हो, चुनाव भनेको एकदमै टेक्निकल विषय हो जस्तो लाग्छ कि मलाई। हामीले एउटा इक्जाम्पल मैले एकदमै नजिकबाट फेस गरेको, जब हामी 2073मा सोभियत चुनाव लडिरहेको थियौँ होइन, त्यति बेलामा कलेजमा 5-6 वटा पार्टीको भातृ सङ्गठन, विद्यार्थी सङ्गठनहरू चुनावमा भाग लिइरहेको थिए। अनि एकअर्कासँग कोअर्डिनेसन त्यति बेला नि भइरहेको हुन्थ्यो कि सानो स्केलमा नि भइरहेको हुन्थ्यो। त्यो भएर चुनाव जस्तो टेक्निकल सब्जेक्टमा होइन, टेक्निकल विषयमा एकता गर्नु, त्यो गर्नु त्यो सामान्य विषय नै हो, त्यसलाई ठुलो इस्यु बनाउनुपर्छ जस्तो लाग्दैन।
अहिले त झापा 5बाटै बालेन शाहले लड्ने भन्ने जस्तो कुराहरू नै आइरहेको छ नि त।
हो, यस्तो छ, एउटा हिसाबले अहिले हेर्दाखेरि पोलिटिक्स चाहिँ पपुलिजमको धारमा पनि अलि अगाडि बढेको हो जस्तो हामी बुझ्छौँ होइन। त्यो हुँदाखेरि झापा 5मा लड्दाखेरि त अब संविधानले दिएको छ, नेपाली नागरिक जुनसुकै क्षेत्रमा पनि गएर लड्न पाउनुहुन्छ, त्यसमा ठुलो कुरै भएन, इस्युको कुरै भएन होइन। त्यहाँ गएर लड्दै गर्दाखेरि त्यहाँको मसिनो अध्ययन चाहिँ चाहिन्छ जस्तो लाग्छ होइन। अब हाम्रो पार्टी अध्यक्षज्यूले त्यहाँबाट जस विकासको काममा, डेभलपमेन्टको कुरामा होइन, त्यहाँको क्षेत्रलाई कुनै पनि कमी हुन दिनुभएको छ जस्तो लाग्दैन। जनताहरूलाई चाहिएको पनि त्यही त हो नि, जब आफ्नो ठाउँ विकास भइरहेछ, आफ्नो आफ्नो ठाउँको मान्छेहरूले राम्रो अपर्च्युनिटिजहरू सबै कुरामा, जब अपर्च्युनिटीदेखि लिएर व्यक्तिगत रूपमा होइन कि सोसियल रूपमा नै इन्हान्स भइरहेको छ भने त्यहाँ आएर नयाँ फेस नै रुचाउँछन् कि रुचाउँदैनन् भन्ने कुरा चाहिँ क्वेसनेबलै हुन्छ। अब रिजल्ट त भोलि देखिहालिन्छ।
अब अहिलेको नयाँ युवाहरू या जेनजीहरूमा चाहिँ होइन रासोपा बालेन शाहको अलिकति धेरै अट्र्याक्सन देखिन्छ क्या।
हजुर,
अब नेकपा एमाले पनि अब आफ्नो पार्टीप्रति त्यो नयाँ युवा जेनजीहरूलाई आकर्षित गर्नको लागि चाहिँ केही एजेन्डाहरू पनि तयार पारेको छ कि?
हो, त्यो हामी प्रक्रियामा नै छौँ। हामीले पार्टीसँग क्लोज कोअर्डिनेसनमा राखेर होइन, युथको एजेन्डाजहरू, युथको इस्युहरूलाई, एजेन्डा पनि होइन अहिले युथको इस्यु के छ त्यो इस्युलाई चाहिँ एड्रेस गरेर अगाडि बढे मात्रै हामीले युथहरूलाई एट्र्याक्ट गर्न सक्छौँ है भन्ने कुरामा हामी निरन्तर छलफलमा छौँ र यो इस्युहरूलाई हामी आफ्नो घोषणापत्रमा पक्कै पनि एड्रेस गर्नेछौँ।
एमालेका होइन धेरै युवा नेताहरूले पनि राजनीतिलाई चाहिँ पेसाको रूपमा बनाएर बाँचिरहेको देख्न सक्छौँ हामी होइन। अब यसलाई राजनीतिलाई कमाउने पेसाको रूपमा चाहिँ रोक्नको लागि या बन्द गर्नको लागि चाहिँ तपाईँहरूले के गर्नुहुन्छ?
राजनीति पहिलो कुरा त सर्भिस हो, पेसा होइन होइन। र राजनीतिमा आउँदै गर्दाखेरि नयाँ आउने नेतृत्वहरू कसरी आउनुभएको छ, उहाँले आफ्नो व्यक्तित्व विकास, आफ्नो प्रोफेसनल लाइफलाई कसरी म्यानेज गर्दै गर्नुभएको छ भन्ने कुरा मेजर इन्डिकेटर हुन जान्छ यो कुरामा होइन। जसले चाहिँ आफ्नो प्रोफेसनल लाइफलाई नै सँगसँगै बढाएर पोलिटिक्स गरिरहनुपर्छ उहाँलाई यो कुरा म्यानेज गर्न गाह्रो हुँदैन। र जसले राजनीति पेसा नै हो भन्नुहुन्छ भने उहाँले चाहिँ आफ्नो प्रोफेसनल लाइफ अलिकति म्यानेज गर्नुपर्छ कि सर्टेन टाइम ब्रेक लिएर, यो कुरा हामीलाई लाग्छ। र मैले पनि पर्सनल्ली लामो समयसम्म काम गरेँ होइन, इन्जिनियरिङ सकेको लगभग 7-8 वर्ष भइसक्यो। यो टाइममा मैले डिफ्रेन्ट क्षेत्रमा काम गर्दै आइरहेको छु र मेरो आफ्नै कन्सल्टेन्सी पनि छ। सो प्रोफेसनल लाइफलाई हामीले अगाडि नबढाइकन आफ्नो क्षेत्रमा आफ्नो क्षमता विकास नगरिकन हामी अरू देश बनाउँछौँ भनेर कसरी अगाडि बढ्न सकिन्छ र? त्यसको लागि त हामीले नयाँ नेतृत्व निर्माण गर्दै गर्दा, विकास गर्दै गर्दाखेरि प्रोफेसनल लाइफलाई पनि सँगसँगै बढाउने भनेर उहाँहरूलाई उत्साह भर्ने, उमङ्ग भर्ने काम नै गर्न सकिन्छ। त्यो चाहिँ गर्नुहोस् भनेर नै अगाडि बढाउनुपर्छ, नेतृत्व तहबाटै त्यो अगाडि बढाउनुपर्छ।
म अस्ति महाधिवेशनमा जाँदा पनि धेरैजनासँग कुरा गर्दाखेरि नेकपा एमाले त युवाकै पार्टी हो भन्ने कुराहरू आइरहेको थियो होइन।
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीको हिजोको समानुपातिकै सूची हेर्दा पनि धेरै युवाहरू चाहिँ हामीले देख्न सक्यौँ है। अब यो देख्दै गर्दा नेकपा एमालेलाई चाहिँ कसरी हामीले युवाको पार्टी भन्ने त?
यस्तो हो, राष्ट्रिय स्वतन्त्र पार्टी जन्म भएको भनौँ होइन, धेरै लामो टाइम भएको छैन, तर ट्रेडिसनल पार्टी जुन भनिरहनु भएको छ होइन, नेकपा एमाले, नेपाली काङ्ग्रेस नै भयो, यो पार्टीहरू चाहिँ लगभग 70, 75, 80 इयर्सदेखि नै जनताको काम गरेर जनताको विश्वास जितेर आइरहेको पार्टीहरू हो। यसो भन्दै गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने हाम्रो घरमा पनि हामी छौँ, छोराछोरी छौँ होला, तर ड्याडी मम्मी हुनुहुन्छ, हजुरबा हजुरआमा हुनुहुन्छ होइन। अग्रजको साथ सपोर्ट बिना, अग्रजको अनुभव बिना होइन हामीले घर त चलाउन सक्दैनौँ भने देश चलाउने कुरा गाह्रै हुन्छ। त्यो हुँदाखेरि सिनियर नेताहरू पनि चाहिन्छ पार्टीमा, उहाँहरूको अनुभव चाहिन्छ, उहाँहरूको एक्सपिरियन्स चाहिन्छ होइन। उहाँहरूले गाइड गर्दै हामीलाई अगाडि बढाउने हो। सिनियर र जुनियरको कम्बिनेसनले नै हामी अगाडि बढ्यौँ भने मात्र हामीले पर्फेक्ट इक्जाम्पल सेट गर्न सक्छौँ र भोलि देश विकासमा हामीले राम्रो बाटो अपनाउन सक्छौँ जस्तो मलाई लाग्छ।
ठुलो भ्रष्टाचार काण्डहरू आउँदा होइन, युवा नेताहरू पनि पार्टी जोगाउनलाई चाहिँ लागेको हामी देख्न सक्छौँ होइन। इफ कहिल्यै नेकपा एमालेकै कोही नेता चाहिँ भ्रष्टाचारको मुद्दामा मुछिनु भएको छ भने होइन, तपाईँ उहाँको राजीनामा माग गर्नतर्फ चाहिँ लाग्नुहुन्छ कि उसलाई बचाउनतर्फ लाग्नुहुन्छ?
कस्तो भने गल्ती कसैले गरेको छ भने ऊ सजायको भागीदार हुनुपर्छ, तर त्यसको लागि कसैले आरोप मात्रै लाउँदैमा ऊ गलत हुन्छ भन्ने साबित हुँदैन होइन। यदि छानबिन गर्दाखेरि कुनै व्यक्ति अथवा कुनै जो कोही होस्, इफ ऊ चाहिँ उसले गल्ती गरेको प्रुभ हुन्छ भने सजायको भागीदार हुनुपर्छ। यसलाई बचाउने कुरामा नेकपा एमाले चाहिँ लाग्दैन।
नेकपा एमालेमा चाहिँ नेपोटिजम छ भन्ने खालको भाष्य, अब युवा आयो भने पनि त्यही एमाले पार्टीको नेताकै छोराछोरी नै आउँछन् भन्ने खालको कुराहरू चाहिँ आइरहेको त्यो भाष्य छ होइन। नयाँ अनुहारहरू आउनलाई चाहिँ अब तपाईँहरूले के गर्नुहुन्छ?
अहिलेसम्मको ट्रेन्ड कम्प्लिटली त्यस्तो छ जस्तो पनि मैले फिल गरेको छैन होइन। अब नयाँ जोड्नको लागि हामीले इस्यु एजेन्डामा नै काम गर्ने हो र नेपोटिजम नै भनेर अब हुनसक्छ, कोही कसैको घरमा चाहिँ परिवारको सबै मान्छे पार्टीमा लागेको पनि त हुनसक्छ होइन। त्यो केही सन्दर्भ फरक सन्दर्भ होला, तर कम्प्लिटली सबै नेपोटिजमकै आधारमा नेताकै छोराछोरी भएर पार्टीमा लागेको भन्ने छैन। किनभने जो मान्छेले चाहिँ जो कोही व्यक्ति एकजना नेता अहिले स्थापितै हुनुहोला होइन, उहाँ चाहिँ प्लस टूसम्म अथवा विद्यार्थी राजनीति अनेरास्ववियु नचिन्दासम्म पनि कुनै पार्टीमा नजोडिनु भएको, तर अनेरास्ववियुको मुद्दा स्थापित गर्नको लागि कामप्रति लगनशील भएर कामप्रति एट्र्याक्ट भएर पोलिटिक्समा जोडिनु भएको पनि धेरै नेता कार्यकर्ताहरू हुनुहुन्छ।
हजुर।
त्यो हुँदाखेरि त्यही ट्रेन्ड त छ जस्तो लाग्दैन।
एमालेमा चाहिँ केपी शर्मा ओलीको निर्णय नै अन्तिम निर्णय हुन्छ भन्ने कुराहरू आइरहेको हुन्छ होइन। त्यो कुरा कुनै गलत हो भने यो गलत हो भनेर प्रश्न सोध्ने हैसियत तपाईँहरू राख्नुहुन्छ कि हुन्न?
अभियसली छ, किनभने मैले सोधेको पनि छु। कुनै कुरा, कुनै इस्यु, पार्टीको कुनै निर्णयहरू चाहिँ आफूलाई चित्त बुझेन या यस्तो गर्दा बेटर हुन्छ कि भन्ने अप्सन लाग्यो भने मैले पर्सनल्ली पनि होइन हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई भेटेर चाहिँ यो कुरामा यस्तो गर्न पाए हुन्थ्यो, यस्तो गर्दा कस्तो हुन्थ्यो होला भनेर हामी विचार विमर्श गर्छौँ होइन। र उहाँले पनि अरूको भोइसलाई, हाम्रै भोइसलाई होइन एड्रेस गरेर काम गर्नुभएको छ। त्यो हुँदाखेरि त्यो बाहिर जस्तो भाष्य छ त्यो भित्र छैन, एटलिस्ट हामीले चाहिँ फिल गरेका छैनौँ।
केपी शर्मा ओलीज्यूले चाहिँ सबैको कुरा सुनेर नै अगाडि बढ्नुहुन्छ त?
युवाको कुरा त पक्कै सुन्नुहुन्छ।
अब अहिले सबै ठाउँमा युवाको चर्चा छ होइन, युवा आउनुपर्छ भनिरहेको छ। अब तपाईँ नेकपा एमालेको एउटा युवा हुनुहुन्छ होइन, कतिजनाले तपाईँप्रति पनि आशा राखेका होलान्।
हजुर।
अब आउने दिनमा चाहिँ नेकपा एमालेबाट युवाको लागि चाहिँ के कस्ता खालका अवसरहरू हुन्छन् होला? तपाईँहरूको मिटिङ त भर्खर एउटा भएको छ होइन केन्द्रीय कमिटीको, तपाईँहरू युवाहरूले चाहिँ के कस्ता प्लानिङहरू गर्नुहुन्छ जसले चाहिँ नेकपा एमालेमा युवाहरूलाई पनि एउटा खालको त्यो नयाँ युवाहरू चाहिँ एमाले पार्टीमा देख्न सकियोस्?
हामीले सुरुमा त सबै तहका संरचनाहरूमा युवालाई एकीकृत गरेर युवालाई जोडेर लानुपर्छ होइन। त्यसमा क्लस्टर पनि छुट्याइसकेको छ। अहिले केन्द्रीय कमिटीदेखि वडा कमिटीसम्मकै संरचनामा युवा क्लस्टर छुट्याइसकेको छ। त्यसले गर्दाखेरि देशभरिको स्थानीय तह वडा कमिटीसम्मको कमिटी बन्दाखेरि एउटा ठुलो युवा पङ्क्ति चाहिँ हामीसँग डाइरेक्टली जोडिनुहुन्छ होइन। त्यसमा अब नयाँ युवालाई एट्र्याक्ट गर्नको लागि हामीले सबैभन्दा हाम्रो सानो तल्लो तहको संरचना भनेको वडा कमिटी हो होइन। वडा कमिटीबाट टोल कमिटी पनि छ अभियसली होइन। त्यसबाट चाहिँ हामीले त्यो भनेको त सानो एरियामा चाहिँ एकदमै फिल्टर गरेर हामीले युवाहरूलाई एट्र्याक्ट गर्न सक्छौँ नि त। त्यो हुँदाखेरि युवा मैत्री प्रोग्रामहरू होइन, जब अपर्च्युनिटिजलाई चाहिँ हामीले कसरी जेनेरेट गर्न सक्छौँ, पार्टीमा पार्टीको नीति बनाएर युवाहरूलाई देशमै राख्नको लागि कस्तो खालको प्रोग्राम्सहरू ल्याउनुपर्छ होइन, विभिन्न प्रोग्राममा पनि इन्सेन्टिभ्सहरू ल्याउनुपर्छ कि होइन, प्लानिङमै पनि त्यसलाई इम्पोज गर्नुपर्छ कि भन्ने कुराहरूमा चाहिँ हामीले छलफलमा छौँ।
जुन इस्यु अहिले युवाको सेक्टरमा देखिएको छ त्यो इस्युहरूलाई चाहिँ सोल्युसन दिएर, किनभने कुनै पनि कुरालाई एड्रेस गर्नको लागि पहिला त्यसको जरासम्म पुग्नु पऱ्यो नि त, प्रब्लम के हो भनेर बल्ल हामीले त्यसको सोल्युसन जेनेरेट गर्न सक्छौँ होइन। त्यो कुराहरूलाई चाहिँ हामीले नीतिगत निर्णय गरेर पार्टीबाटै अगाडि बढाएर हामी सबै पार्टीका युवाहरू एक भएर होइन त्यो काममा लागेर प्रब्लम आइडेन्टिफाई गरेर बल्ल सोल्युसन्सहरू जेनेरेट गरेर पार्टीसँग छलफल गरेर अनि नीतिगत तहमा हामी यसको विश्लेषण गर्नेछौँ।
तल्लो लेभलमा त भन्नुभयो होइन, अब माथिल्लो लेभलमा चाहिँ अब जस्तो नेतृत्वको भूमिकामै चाहिँ युवाहरू नेकपा एमालेमा देख्न सकिँदैन होला त?
त्यसलाई यसरी पनि बुझौँ, अहिले नै हामी सिक्दैछौँ होइन, हाम्रो जर्नी लामो छ। अहिले हामीलाई पार्टीमा यति धेरै युवाहरू आउनु भनेको अभियसली सिकाउनको लागि नै उहाँहरूले ल्याउनु भएको हो होइन। अग्रजहरूको यति धेरै ज्ञान अनुभवद्वारा हामीले अहिले उहाँहरूको क्लोज कोअर्डिनेसनमा बसेर धेरै कुरा सिकेर भोलिको देशकै नेतृत्व, पार्टीको नेतृत्व आजको युवा त हो नि। त्यो गर्दाखेरि हामी पनि भन्छौँ युवाहरू भनेको भविष्यको कर्णधार हो भनेर भन्छौँ होइन। त्यही जर्नीमा नै हामी अगाडि छौँ र पक्कै पनि देख्न सकिन्छ, नदेख्ने भन्ने त हुँदैन।
हस्, धन्यवाद।